स्कुलमा हामीले 100 जना विद्यार्थी पढाएको छौँ भने फर्स्ट हुने एउटै हो। हेर्नुहोस्, अहिले फर्स्ट घन्टी नै आउँछ।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ र हामीसँग फ्रेममा धर्ती माता हुनुहुन्छ। पछिल्लो समय धर्ती माताले चुनाव अगाडि गरेको एउटा भविष्यवाणी हेर्नु भएको थियो, घन्टी अथवा रास्वपा फर्स्ट हुन्छ भनेर नभन्दै माताजीको यो भविष्यवाणी मिलेको छ र आज हामी फेरि अर्को केही कुराकानी गर्नेछौँ यसै विषयमा रहेर, रबि र बालेनको बारेमा रहेर पनि। सुरुमा माताजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ माताजी।
हजुरहरूलाई धेरै धेरै धन्यवाद र लेकसाइड टिभी सुनेर बस्नुभएका देश विदेशका बुवा आमा, हाम्रो स्वदेशमा बस्नुभएका बुवा आमाहरूलाई सबैलाई नारायण भन्न चाहन्छु। र मलाई चिन्ने नचिन्ने बुवा आमा दाजुभाइ सम्पूर्णलाई पनि नारायण भन्न चाहन्छु।
जस्तो माताले केही समय अगाडि अथवा धेरै भन्नै परेन, चुनाव अगाडि गरेको एउटा ठ्याक्कै घन्टी फर्स्ट आउँछ भन्ने कुराहरू जुन नभन्दै अहिले फर्स्ट पनि भएको छ, पुराना पार्टीहरूको लगभग पत्ता साफै गरेर अगाडि एकदम अगाडि बढेको छ, यो ठ्याक्कै मिल्न गयो, यो बारे केही बताइदिनुहोस् न।
हजुर हजुर, मैले के भन्छु भने एकचोटि चान्स जसको पनि आउँछ हैन, राम्रोले पनि घन्टी छोप्नु भएको, नराम्रोले पनि घन्टी छोप्नु भएको छ। एउटा धर्मको घन्टी, एउटा आस्था, यो अहिलेको होइन, कहिले जिजु बाजे पुष्ट पुष्टको घन्टी छोप्नु भनेको त यो त हामीले मन्दिरमा चढाउने घन्टी।
हजुर हजुर
पहिला पहिला भनौँ न, पहिल्यैदेखिबाट हामीले घन्टी चढाउने, घन्टी बजाउने हामीले मन्दिरमा बजाइन्थ्यो भने अहिले त खुल्ला आकाशमा सबैले घन्टी लिएर हिँड्नुभयो होइन।
हजुर
मैले के भनेको थिएँ भने हिजो जस्तै सबैभन्दा अगाडि काङ्ग्रेस एमाले हुनुहुन्थ्यो भने एक चान्स माओवादीलाई दिन पर्छ भनेर पनि सबैले सबै जनता एकजुट भएर के अरे माओवादीलाई पनि हिजो हैँसो हतौडालाई पनि चान्स दिनुभएको जनताले होइन।
हजुर हजुर
उहाँले कति राम्रो गर्नुभयो कति नराम्रो गर्नुभएको छ उहाँहरूलाई थाहा छ होइन। उहाँहरूको पनि एकचोटि माओवादीको पनि अघि हुन्छ भनेर भनेको थिएँ, त्यतिखेर म तपमा पनि गएको थिएन। अहिले मठ मन्दिरको एउटा घन्टी छोप्नु भएको छ भने तपाईँहरू अगाडि आउनुहुन्छ र सबैभन्दा एउटा धर्मको घन्टीलाई सत्य मनले तपाईँले हातमा छोप्नु भएको छ भने एकदम विजय हुनेछ। तपाईँहरू एक जुन पार्टी भए पनि, जुन दाजुभाइ भए पनि, तपाईँहरू जुन पार्टी एक समान भएर हिँड्नु होला भनेर भनेको थिएँ।
हजुर
घन्टी किन भनेपछि धर्मको घन्टीले एक फेर तलका के भनेपछि तप ध्यान योग साधनाकोले त्रिलोक थर्काउँछ भने, हल्लाउँछ भने त्यस्तै चाहिँ मलाई घन्टीको तरङ्ग बजेको थियो क्या, त्यही भएर मैले घन्टी अघि आउँछ भनेको थिएँ।
हजुर। अब यो घन्टीहरू अघि आइसकेपछि अहिले धेरैलाई चाहिँ चासोको विषय छ। अब यिनी रबि र बालेन अब त पावरमा गए, दुईजना पावर जस्तै एउटै जङ्गलमा पनि दुईजना बाघ भयो भने मिल्न सक्दैनन् भन्छन्, के यिनी मिलेर अगाडि जालान् कि नजालान् कि के होला भन्ने छ नि त।
हजुर हजुर हजुर, एउटा मेन कुरा मैले के देखेँ भन्दा होइन, भोलि आना तपाईँहरू मेरो लागि राम लक्ष्मण बराबर भने जस्तै मेरो लागि यिनी के अरे जो पनि मेरो लागि बराबर हो होइन।
हजुर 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 हजुर
मैले काख्रोकोल्टो गर्दैन, बालेन र रविमा पनि मैले काख्रोकोल्टो गर्दैन। सबभन्दा धैर्यता होइन, एकदम महान सम्मानमा धैर्यता मैले बालेनमा देखेको छु होइन।
हजुर हजुर
र मैले घन्टी पनि अघि आउँछ, तपाईँ सक्षम भएर हिँड्नु पनि भनेको थिएँ होइन। अझै पनि भन्छु, किनभने चाहिँ आज म हाम्रो शासन चल्छ भन्दैमा तपाईँहरूले घमण्ड नगर्नु होला होइन। काठमाडौँका कति बाटाका होइन घरहरू तपाईँहरूले दोधार लाएर भत्काउनु भयो, घरै नभएका मान्छेलाई पनि एउटा राष्ट्रमा पुगिसकेपछि तिनीहरूलाई पनि एउटा भनौँ न बाँचुनसम्म बस्ने एउटा ओडार दिनु भन्छु। ओडार भनेको घर होइन, नभएकाको त त्यसै ठिकै छ, छँदैछ होइन। नभएका मान्छेको पनि भोलि बाटोमा पर्ला, भोलि विवाद आउला, त्यो विवाद आउनुभन्दा सबै जनतालाई एकै सम्मान गरेर एउटा छ नि भगवान दशरथ राजा हिजो राजाको पनि घमण्ड भएको कारणले गर्दा घमण्ड तोडिएको थियो भने तिमीहरू पनि एउटा सानो बालक, एउटा उमेरले त सानै हो नि त, सबैभन्दा कान्छो मन्त्री भनेर पनि भन्नुहुन्छ। सबभन्दा 3 करोड जनताहरू एकजुट बनाएर होइन कस्तो शासन ल्याउँदा उपयुक्त हुन्छ, कस्तो शासन ल्याउँदा उपयुक्त हुन्न भनेर 3 करोड जनताहरू एकजुट हुनुहोस् पहिला हैन? हामीलाई सबभन्दा मैले त नडाँटी भन्नुपर्दा मेरो लागि त सबभन्दा पहिलो स्थानमा राजालाई राख्नुपर्छ। राजाले बनाए 22-24 राजाहरूले बनाएको देशलाई तपाईँले आज राजालाई घृणा गर्नुहुन्छ भने यो देशमा शान्ति आउँदैन। किनभनेपछि पहिलो कुरो राजा फाले, दोस्रो कुरो संस्कृति फाले। अहिले हेर्नुहोस्, दिमाग हेर्नुहोस्, त्यस्तो 16 वर्षकाले पनि एउटा इज्जत लुटेरहरू सबै हेर्नुहोस् त, अहिले समाजमा हेर्नुहोस् सबै यो धेरै विकृति इन्डियामा थियो, अहिले त्यो विकृति फेरि विकृति नेपालमा सरेको छ। यसको लागि सबभन्दा 3 करोड जनता नारीमा पुरुषमा, मैले छोरामा पनि छोरीमा पनि बराबर कानुन लाउनुपर्छ हैन। अहिले पुरुषलाई मात्रै कानुन लाएर नारीलाई अलिकति छाडा छोडिदिँदाखेरि नारीलाई पनि अलिकति सकेसम्म उसको सम्पत्ति उसको पैसा लुटेर हिँड्ने पनि धेरै देखेको छ समाजमा हैन। र नारी मान्छेलाई पनि जस्तै विवाह गरेर एउटा छोराछोरीको आमालाई पनि छुट्याएर तपाईँहरूले यस्तो काखरा कोल्टो गर्नुहुन्छ भने त्यो पनि 100वटा गाईलाई मारे भन्दा ठुलो पाप छ हैन। र धर्म भनेको गोरखनाथले दिएको आशीर्वाद पृथ्वीनारायण शाहलाई भनेर सबैले साथ साथ देखेको पनि सुनेको पनि छ, इतिहासमा पनि लेखिएको छ। यो अनुसारले तपाईँ भोलिको दिनमा जति माथि जानुहोस्, सबैलाई धनी गरिब, हामी मृत्युलोक हो, यो मृत्युलोकमा आइसकेपछि सबैलाई एक सम्मान गरेर हिँड्न सिक्नुहोस्। हामीलाई मेन कुरा राजालाई पहिलो दर्जामा राखेर दोस्रो दर्जामा बालेन प्रधानमन्त्री बन्ने हो कि के अरे अर्को को अरे रवि लामिछाने बस्ने हो कि अरू जनता बस्ने हो कि होइन, सांसद भनेका छन्, भवन भनेका छन्, हरेक कुरामा तपाईँहरू सबै मिलेर जानुहोस् होइन। तछाड मछाड गरेर यिनी नेता नेतामा भन्छन् भने जनताको सामु त्यो शब्द लिएर आउनु र जनताले न्याय र अन्याय छुट्याएर नै आज राष्ट्र भनौँ न 2 दिनमा तिनीहरूले शब्द ढाल्न सके भने भोलिको दिनमा त्यो जनताले अवश्य गर्छन् हैन। तपाईँले बालेन प्रधानमन्त्री भयो भने उसैले मात्र गर्छ भनेर नभन्नुहोस्। किन भनेपछि लथाङ लिथिङ भएको पुरा भतङ बुदुङ भएको बेलामा नि एउटी वृद्ध आमाले पनि त्यो देश सबै भतङ बुदुङ पार्दाखेरि पनि आमाले सम्हाल्नुभयो। आमा पछिबाट बालेनलाई हो कि रवि लामिछानेलाई 3 करोड जनतालाई सुम्पी दिएर सबैलाई समेटेर उहाँले एउटा फेरि पनि त्यो आफ्नो दर्जा प्रधानमन्त्रीको दर्जा फेरि पनि बालेनलाई दिने हो कि जनताले हरेक कुराहरू छानेर एकजुटमा कसलाई लिने हो होइन, त्यो अनुसारले लिएर हिँड्नुहोस् होइन। र नेपालमा यस्तो भएको छ कि एमाले पार्टीको छुट्टा, माओवादीको पार्टी छुट्टा, घन्टीको पार्टी छुट्टा भनेर यिनी पार्टी पार्टीमा पनि तपाईँहरू लड्ने काम नगर्नुहोस्। यो मृत्युलोक हो। मृत्युलोकमा हामी सबै एकजुटे हातै मालो, एक हातले ताली बज्दैन, दुई हात बजायो भने ताली बज्छ। हामी 3 करोड जनताले थुकेको थुक समुद्र बन्छ, हेर खोला बन्छ। सबै जनताहरू एकजुट बनेर हिँड्यौँ भने यो शासनमा गर्दा हामीले के भनेर तपाईँ पनि जस्तै यत्रो जनताले छानेर तपाईँलाई भनौँ न घन्टीमा यस्तो लागू गरायो भने तपाईँहरूमा म एउटा तप र साधना गरेको मान्छे, मैले एउटा चामलको गरन छोडेको मान्छेले मैले गरेर पनि हिजो गोरखनाथ बाबाले पनि राजालाई पनि शासन ल्याउनलाई आशीर्वाद होइन, तप योग साधनाबाट पनि गोरखनाथ बाबा स्वयं दरबार दरबार छिर्नुहुन्थ्यो। कान्चुराका जोगीका सन्तानहरू स्वयं गोरखनाथको स्वरूप भएका मानिस हैन, उहाँहरूलाई राजाहरूलाई पनि ज्ञान दिनुहुन्थ्यो, शासन दिनुहुन्थ्यो, त्यो लागू गर्थे। त्यही पनि यो नेपालमा जति माता हुनुहुन्छ, जति पिता हुनुहुन्छ, मैले ज्ञान पाएको अलिकति शिक्षा देख्दिनँ। किन देख्दिनँ भन्दा, किन भनेपछि एउटा गद्दीमा बसेका एउटा विष्णुको अवतार भनेर हामीले एउटा गद्दीमा बसिसकेको गुरुलाई हामीले भगवान् विष्णुको स्वरूप भनेर हामीले भावसहित उहाँलाई हामीले एउटा फुलमाला, एउटा टीका हामीले ग्रहण गरेर ढोक्छौँ भने उहाँहरूपट्टि पनि ज्ञानको अभाव छ हैन। त्यस कारणले गर्दा यो अभाव किन कारण भयो भन्दा मेन कुरामा पहिलो प्राथमिकता हाम्रो साधनाबाट तप ध्यानले पहिलो अक्षर लेखिएको धरतीमा, धरतीपछि शिलामा, शिलापछि हामीले काठको एउटा पाटीमा बनाएर हामीले अक्षर लेखिएको त्रिदेव स्वरूपबाट हामीले वेद लेखिएको छ। वेद पहिलो पृथ्वीमा लेखिएको छ। वेद नै पृथ्वीको काखमा लेखिसकेको कारणले गर्दा सरस्वती माता र विष्णुको अवतारको स्वरूपमा यसरी संसारमा 36वटा अक्षरले बनाएको कर्म छ, धर्म छ, संस्कार छ, संस्कृति छ, भगवानका नाम छन्, वेद पुराणका नाम छन्। तिनी नाम अनुसारका यिनी संसारमा मृत्युलोकमा आएका हामी एक नारी एक पुरुष भनेर हामीले चिनिएको हाम्रो जात र धर्मको बारेमा दुई जात बनेको छ।
र यो के छ भन्दाखेरि तल्लो जात उपल्लो जात भनेर हरेक घृणा गर्दाखेरि हेर भगवान विष्णु नारायणले कहिले पनि काखा कोल्टो गर्नुभएको छैन। तिमीलाई बासी रोटी भए पनि तिमीहरूलाई खुवाउनु भएको छ, मरेपछि घाट एउटै छ, तिमीहरूलाई मरेपछि एउटा के जङ्गलमा गाडिएको छ हैन। यो कुराहरू बुझ हैन। र पढेछु लेखेछु भनेपछि तिमीहरू पढेछौ भने म पनि एउटा वृक्षमुनि बसेर एउटा पृथ्वीमा पहिलो प्रथममा स्वयं भगवान विष्णुले ज्ञान दिनुभएको छ है। भगवान विष्णु भनेको के हो त? विष्णुको स्वरूप नै हामीले राजा मान्छौँ। राजा भएको देश र राजा नभएको देशमा अनिष्ट आउँछ। किन आउँछ भन्दाखेरि पृथ्वी ब्रह्माण्डमा सब युद्ध हुन थाल्यो। हिजो एकदम राक्षसको बास हुन्थ्यो, त्यो राक्षसको बासमा पनि भगवान्ले युद्ध गर्दा गर्दा पृथ्वी अनि ब्रह्माण्ड पृथ्वी गोलो पनि बरा अवतार सुँगुरको रूप धारण गरेर ल्याउनु भएको भनेर हामीले सुँगुरको मासु नखानु, सुँगुरको मासु खाएपछि हामीले किर्रे गर्नुपर्छ भन्थे हामीलाई छेत्री बाहुन जोगीको छोराछोरीलाई पहिला पहिला। भनेपछि यस्तो समान भन्थे कि गुरु भगवानको विष्णुलाई हामीले पुज्नुपर्छ भन्थे। भगवान विष्णु केमा अवतार हुनुभयो? सुँगुरको रूपमा अवतार हुनुभयो, माछेको अवतारमा रूप हुनुभयो, कछुवाको धारणमा रूप हुनुभयो हैन, नरसिंह अवतार भनेर हरेक रूप अवतार गर्नुभयो। स्वयं एउटा भनौँ न एउटा के अरे पोलको उसबाट पनि भगवानको विष्णुको अवतार हुनुभयो। हरेक कुराहरू गरेर पापी राक्षसहरूलाई विनाश गर्नुभएको थियो हैन। पृथ्वीमा जब जब कष्ट लाग्थ्यो, जब जब युद्ध हुन्थ्यो, जब जब यो विनाश हुँदै जान्थ्यो, जब कलिले के अरे यो नराम्रो राक्षसहरूको धेरै आक्रमण भएको कारणले भगवान श्रीराम, भगवान श्रीकृष्ण, बौद्ध के अरे बुद्ध हरेक तपस्या बीटका ऋषिमुनिका देवता स्वरूपबाट शक्ति तप योग साधना धेरै ऋषिले तपस्या गरेपछि भगवान श्रीराम जन्मिनु भएको थियो हैन। त्यस कारणले गर्दाखेरि यस्तो ज्ञानहरू लिनको लागि अब उपयुक्त म तपाईहरुलाई दिन्छु। मैले पनि लेखेको, मैले ज्ञान कलीमा पनि एउटी धरती आमा एउटी जोगीको छोरीलाई स्वयं भगवानले नदी नाला जङ्गल त्यस्तो नारायणी हरेकमा ल्याएर तपस्या गरेको साधना सबै जनतामा तप योग साधनालाई यो हुन्छ भनेर म अवश्य ज्ञान दिनेछु। यो लेक्साइड टिभी संसारले सुन्नुहोस्, मैले कहाँ गल्ती गरेको छु, कहाँ चुकेको छु, त्यो कुराहरू मेरो शब्दको बाणीलाई निहालेर अगाडि बढ्नु। ज्ञान भनेको सानालाई पनि आउँछ, ठुलोलाई पनि आउँछ, धनीलाई पनि आउँछ, गरिबलाई पनि आउँछ। भगवान्ले धनी र गरिब छुट्याउनु भएको छैन। भगवान्ले मृत्युलोकमा सबैलाई मृत्यु गराउनुहुन्छ भने यो कुराहरू पालना गर्नु भन्छु मैले।
जस्तो कि अब माताले भर्खरै कुरा गर्नुभयो, आमाको कुरा गर्नुभयो, आमा भनेपछि प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, जसले चाहिँ उहाँले चाहिँ के अरे अब यति यस्तो अप्ठ्यारो अवस्थामा गएको जताततै जलेको देशलाई यसरी अहिले ठडाएर अहिले जुन प्रकारको यो चुनाव गराउनु भएको छ, तपाईँ पनि आमा हुनुहुन्छ, सबैले आमा भन्छन्, यो बाबाले गर्न नसकेको काम अहिलेको आमाले गरेर देखाएर धेरैले प्रशंसा पनि गरे, तपाईँले के भन्नुहुन्छ?
हजुर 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 अनि हो हो हो। मैले त के भन्छु भने सुशीला कार्की भनेको हाम्रो सबकी आमा हो। किन भनेपछि यो पनि सबै भत्केको, सबै कतिले लङ्गाडी भने, कसैले यस्ती लुली भने, कसैले यस्ती आइमी भने, कतिले गाली गरे, त्यो गालीलाई पनि एउटा अमृत सम्झेर आज सबैको त्यस्तो भत्केको एउटा भनौँ न यत्रो 3-4 करोड जनताहरूमा पनि साना साना बालकदेखिबाट 45-50 वर्षसम्म एउटा सिंहदरबार जलाउनेसम्म गरेर त्यस्तो भतङ भुतुङ भएर आज सबै राष्ट्रका नेतासम्म भाग्दाखेरि पनि उहाँले बरु मेरो घाँटी नै काट्छु भनेर एउटा उसले प्रधानमन्त्रीमा हरेकमा रामचन्द्र काफ्लेको हो कि के भन्,
रामचन्द्र पौडेल राष्ट्रपति।
रामचन्द्र पौडेलले मात्रै जोगाउनु भयो, उहाँले बरु मेरो घाँटी काट्न तयार छु म छोड्दिनँ भनेर भन्नुभयो। र उहाँले र सुशीला कार्की सबै जनता आर्मीको हातमा जाँदाखेरि पनि आर्मीहरूले साथमा ल्याएर आमा तिमीले सम्पिन पर्छ भनेर भृकुटी र सीता आमाको स्वरूप कस्तो सत्य रहेछ यो बुझ्नु होला हैन। गाली त तपाईँहरूले गर्नुहुन्छ, किन भनेपछि बाँदरले न आफ्नो घर बनाउँछ न अर्काको घर बनाउँछ भने जस्तै त्यस्तो नगर्नुहोस् हैन। बालेनले पनि राम्रो गर्छ नराम्रो गर्छ, भर्खर फुलेको फुल भएको छ ऊ हैन, त्यो फुल ओइलिन्छ कि राम्रो भएर झन् राम्रो भएर सुगन्ध दिन्छ कि, त्यो कुरा त तपाईँले निहाल्न पर्यो नि। अहिले तपाईँले केही गर्नुभन्दा अगाडि तपाईँले धेरै गाली गर्नुहुन्छ। यो गाली गर्नुभन्दा अगाडि तपाईँहरू के भन्छु भने बाउ आमाबाट छोडिदिएको, छाडा छोडिदिएको, अनुशासन नभएको व्यक्तिले गाली गर्छ भनेर मैले भन्न चाहन्छु
केही नगर्दै जस्तो भने तपाईँ ठिक कुरा गर्नुभयो, जस्तै अहिले रबि र बालेन चाहिँ अहिले सरकारमा गएकै छैनन्, मान्छेले गाली गर्न सुरु गरिसकेका छन्।
हैन। गाली किन गर्ने हैन? यो त एउटा लक्की चान्स हैन, एउटा राम्रो चान्स।
भगवान्ले छुट्याएर आउने हो बाबु, यो मान्छेले छुट्याउने होइन। मान्छेले त हिजोको दिनमा रवि लामिछाने सबै यो सहकारी ठग हो भनेर भन्थे। सहकारी ठग त त्यसैले मात्र एउटाले मात्र त ठगेन होला नि, नेपालमा त कति सहकारी छन् नि त, होइन? तिनी सहकारीमा पनि कसले खायो कसले खाएन भनेर त्यसमा छानबिछानमा छुट्याउने हो तपाईँहरूले, होइन? तर कसैलाई गाली नगर्नुहोस्, होइन? रवि लामिछाने राम्रो छैन भने किन तपाईँहरूले भोट लाउनको लागि अगाडि र पछाडि गराउनु भयो? गराइसकेपछि तपाईँहरूले गाली गर्नुपर्ने तपाईँलाई अधिकार छैन। मृत्युलोकमा आएका हौँ, राम्रो काम गर भनेर तपाईँहरूले सबै जनताले एकसाथ र एक हात गरेर हातमालो गरेर राम र लक्ष्मण जस्तो गरेर बालेन शाह र रवि लामिछाने भनेको राम लक्ष्मण जस्तो गरेर यो देशलाई युद्ध भए जस्तो देश एउटा अग्निमा पुरा भस्म बनाएको देशलाई पनि फेरि पनि नयाँ नमुना गरेर यो संसारलाई चिनाओस् भनेर मैले भन्न चाहन्छु, होइन?
रवि लामिछाने
त्यसमा पनि बालेन शाहलाई पनि मैले अस्ति पनि मैले सपना देख्दाखेरि मैले धेरै नारीहरू आएर एउटा देवी कुमारीले आएर स्वयं एउटा दही खुवाऊ भनेर मैले बालेन शाहलाई मैले दही खुवाएको छु, होइन? त्यो खुवाएको भनेको साथसाथ गोरखनाथको आशीर्वाद हो, गोर्खाकाली आमाको आशीर्वाद हो, होइन? उसले नराम्रो गर्छ भने त भोलि 3 करोड जनताले जस्तै एक दिनमा दुई दिनमा यत्रो सप्ताह ढाल्न सक्नेले भोलि ढाल्न सक्दैन।
सक्छ,
अनुशासन एउटा के हो भने अनुशासन भएको देश र अनुशासन नभएको देश नगराउनुहोस्। हिजोको दिनमा भिरकुटी सीता जन्मेको देशमा सीता मैयालाई इन्डियाको ठाउँमा गएर विवाह, इन्डियामा विवाह गरे पनि जुन ठाउँमा प्रकट भइन् त्यही स्थान नेपालमै आएर आफ्नो प्राण त्याग अलपेर गएकी हुन् पृथ्वी आमाले। हो र त्यो देशलाई कहिले पनि अनुशासन बिनाको देश नबनाउनुहोस्। यो के भन्दा म अझै मरेको छैन, म सत्यको लागि लड्नेछु। तपाईँहरू देशको लागि अघि पछि हरेक गर्नुहोस् भने म एउटा देशको लागि म एउटा पढेँ लेखेँ, सबैको लागि सत्य बोल्छु। मेरो लागि काख्रा कोल्टो मैले भने बालेनलाई पनि मैले काख्रा कोल्टो गर्दिनँ, जनतालाई पनि मैले काख्रा कोल्टो गर्दिनँ, कुनै पार्टीलाई पनि काख्रा कोल्टो गर्दिनँ, के अरे रवि लामिछानेलाई काख्रा कोल्टो गर्दिनँ। म भनेको सबैको स्वतन्त्र म एउटा आमा हो, एउटा पृथ्वी आमाले दिएको आमाको रूप हो। मैले भने नि यो पार्टी ठुलो ऊ पार्टी ठुलो मेरो लागि हुने छैन, मेरो लागि सबै समान हो, होइन? तपाईँले एउटा घन्टी मन्दिरको तरङ्गलाई लिएर हिँडेको कारणले गर्दाखेरि अहिले घन्टीको विजय हुन्छ भनेको कारणले गर्दा मैले घन्टी विजय हुन्छ है। तर तिम्रो अघि गएँ भनेर घमण्ड नगर, तिम्रो घमण्ड तोड्न भगवान् दशरथ राजाको घमण्ड तोड्नु भएको थियो भने के अरे तिमीहरूको पनि घमण्ड तोड्न फेरि भगवान्ले सत्य ल्याउनुहुन्छ फेरि, होइन? त्यो भन्न चाहन्छु। धनी भयो भनेर घमण्ड नगर्नु रे, गरिब भयो भनेर विलास नहुनु अरे के। देशमा भगवान्ले दिएको आशीर्वाद पाथिभरा धर्मलाई ल्याउनुहोस्, कर्मलाई ल्याउनुहोस्, होइन? हाम्रो यो तपभूमि भनेर चाहिँ आमा साथसाथ पृथ्वी आमा प्रकट भएर पनि यिनी लाउरेहरू जस्तै इन्डिया लाउरे, British army, Nepal army, police भनेर भनिन्छ नि, स्वयं साथसाथ गोर्खा काली आमा सहित गोरखनाथले दिएको आशीर्वादको देश हो यो तपभूमि हो। यो तपभूमिमा विष्णुको अवतार हो। त्यस कारणले गर्दा यो संसारमा सत्य र तथ्य गरेर यो देशलाई जोगाउनु, सत्य गर्नु, कहिले पनि विलासी नहुनु र संसार गाली गर्न पनि, जनताहरूले गाली गर्न पनि तपाईँहरूले एउटा चिज गल्ती कहाँ छ त्यो चिज लिएर त जतिखेर कुकुर भुके चाहिँ भुक्ने होइन, कोही पनि नै होइन। एउटा तपाईँहरू भुक्नुहुन्छ त्यो कुराहरू सत्य के हो भनेर ल्याएर अनि जनताको सामु पोख्नु राम्रो हो। कोही कमेन्टमा गाली के अरे कसैले गु खाइदिन्छु अरे, यो हुन्न अरे, होइन? यस्तो समाजमा, यो समाजमा त्यस्तो नबोल्नुहोस्।
कसैले कान काट्छु अरे।
तपाईँमा पनि कति अनुशासन छ कति अनुशासन छैन भनेर तपाईँको आँखाको, तपाईँको बोलीको शब्दले चिनाउँछ। त्यस कारणले गर्दा बोल्नुभन्दा अगाडि हजारवटा शब्द बोल्नुभन्दा अगाडि दुईटा शब्द बोल्नुहोस्, तर देशको मार्मिक भएर बोल्नुहोस्। म यही भन्न चाहन्छु। कुनै गल्ती भए क्षमा गर्नुहोला।
अब जुन यो रवि र बालेनको रास्वपा पार्टी छ, यिनी दुईटा मिलेपछि यस्ता हत्याराहरूलाई कारवाही गर्छन्, यस्तालाई चाहिँ अपराधीहरूलाई चाहिँ छोड्दैनन्, भ्रष्टाचारीहरूलाई छोड्दैनन् भन्ने छ। तपाईँले कतिको आशा राख्नु भएको छ रवि र बालेनमा?
यस्तो मैले मात्र आशा राखेको छैन, सारा जनताले आशा राखेका छन्। बुझ्नुभयो नि, यो कुराहरू बुझ्नुहोस्। तपाईँहरूलाई पनि घन्टीमा दिन एउटा भोटको कति किम्मत छ भने नि हामीले पनि जनताले त्यसै आशा नराखिकन, आशाले माया के अरे आशा गरेर माया नगरिकन तपाईँको भोट त्यसै अघि गएको छैन। यो कुरा पनि बुझ्नुहोस्। भोलि त्यही जनताले भोट दिए भने घन्टीमा त्यही घन्टीलाई पनि खसाल्न तिनै जनता आउँछन् फेरि, होइन? हिजो केपीको पनि यहाँ ढाड आउँदै पुरा केपीको तस्बिर, बाको तस्बिर छापेर हिँड्थे, अनि रुखको तस्बिर छापेर हिँड्थे भने आज घन्टीलाई पनि त्यस्तै गरेर साथ दिए भने भोलि जसरी केपीलाई र उसलाई शेरबहादुर देउवालाई कसरी मर्नु न बाँच्नु गरायो भने भोलि घन्टी बालेनलाई पनि त्यस्तै गराउँछन्। यो कुरा बुझ्नुहोस् फेरि है। आज तपाईँ गयो भनेर ठुलो नपल्टिनुहोस्, भोलि अन्त यिन जनताले त रुखा चढाएर फेद पनि कटाउँछन्। यो कुरा ख्याल गर्नु होला। सत्य बनेर हिँड्नुहोस्। तपाईँ एउटा साहसी, एउटा शाहवंशीको छोरा भनेर एउटा राजाको एउटा दर्जाले गर्न सक्छ है भनेर जनता यत्र 3-4 करोड जनताले पनि साथ र हात गरेर तपाईँहरूलाई गर्छ यत्तिको केटाले भनेर काठमाडौँ तपाईँले एउटा नगरपालिकामा हरेक काम गरेको देखाएको कारणले गर्दा यसले गर्छ भनेर तपाईँमा विश्वास, यत्रो जनताले विश्वास गरेर बल्ल तपाईँलाई भोट दिएका छन्। यो कुरा नभन्नु कि तपाईँलाई जस्तो घन्टी हल्लाएर एउटा नाटक पारेर गर्नुभयो भने त भोलि 2 दिनमा झार्छन् फेरि। यो कुरा ख्याल गर्नु होला है। बुझ्नुहोस्, म एउटा नारी हुँ, मैले काखरा कोल्टो कसैलाई गरेको छैन, मेरो लागि सबै प्रेम हो। म एउटा भिटकुरीसित जन्मेको देशमा म कहिले कसैलाई नराम्रो पनि भन्दिनँ र नराम्रो भन्न पनि नपरोस्। भन्न पऱ्यो भने र चित्त बुझेन भने म तपाईँहरूको राज दरबारमा पनि आउन सक्छु, सिंह दरबारमा पनि आउन सक्छु, र राष्ट्र भवनमा पनि आउन सक्छु, होइन बसन्तपुरको दरबारमा पनि आउन सक्छु। म जुन दरबारमा होइन, म विश्वमा म यही पृथ्वीनारायण शाहले यसो गरेर औँलो ठडाएको थिएँ भने यो औँलो मेरो तल झर्ने छैन। यस्तै गरेर फेरि तिमीहरूको अगाडि मलाई विरोध हुन नपरोस्। सत्य धर्मको घन्टीलाई जसरी हिन्दू धर्म सनातन धर्म सत्य छ भनेर देखाउनु भएको छ भने यो सत्यलाई कहिले डगमगाउनु नगर्नु। यति भन्दै बिदा हुन्छु। जय काली, जय गोरख। गोरखले दिएको साथ, गोरखले दिएको धर्म, गोरखले दिएको पृथ्वीनारायणको आशीर्वाद सबैलाई 3-4 करोड जनताले त्यही रविले के अरे रबि र बालेनले मात्रै बनाउँछ भनेर नगर, सारा जनता एकजुट बन र साथ र हात गरेर हातै मालो गरेर एक एक हात हात साथ साथ गरेर यसरी हिँड, लडेर होइन। लड्न त लडेको थियो त, 10 वर्ष झन् युद्ध गरेर 17-18 हजार मान्छे मार्दाखेरि पनि के शान्ति आयो त, होइन? त्यही भएर हिजोको दिनमा केपीलाई साथ नदिएको होइन, केपी बालाई साथ नदिएको होइन, शेरबहादुर देउवालाई साथ नदिएको होइन, माओवादीलाई साथ नदिएको होइन, घन्टीलाई साथ नदिएको छैन। अहिले घन्टीको सुरुवात आयो, अहिले तिम्रो पालो आयो, भगवान्ले दिएको पालो। एउटा घन्टी हामीले सूर्यनारायण भन्थ्यौँ। मैले बुटोलको बिस्क्याममा के भनेको थिएँ, तप गरेको बेलामा त्यतिखेर म बौलै भएँ, पागल भएँ। त्यो रुख नकाटा भन्दाखेरि रुख काट्यो, दिनको 3-4 फेरा पानीको अभिषेक हुन्थ्यो। त्यो रुख काट्ने बेलामा पनि मैले के भनेको थिएँ भने यो रुख काट्यौ भने र मलाई घृणा गर्यो भने तिमीहरूको राष्ट्र छिटो ढल्छ है, राज्य, तिमीहरू मन्त्रीहरू पनि यस्तो रोडमा आउने छौ भनेर मैले त्यो बेला भनेको थिएँ कि भनेको थिइनँ त्यतिखेर। किन भन्दाखेरि मलाई रिस किन उठ्यो थियो भन्दाखेरि ए यस्तै बौले भनेर थुकेको कारणले गर्दा मैले यो शब्द बोलेको थिएँ। यो शब्द अब कसैलाई बोल्न नपरोस्। अब नयाँ सुरुवात छ, नयाँ रूपले अभिभावकले अभियानले राम्रो गरेर जानु। दुर्गा पछाइ पनि हुनुहुन्छ होइन, दुर्गा पछाइ हुनुहुन्छ। अनि फेरि हरेक व्यक्तिमा पनि अब भतङ भुतुङ भएको देशलाई हामी सबैजना, म पनि आउँछु नि होइन, म पनि आउँछु। तपाईँले मात्र गर्नु होइन, एकजनाले मात्र खाएर अगाइ के अरे सबैले त अगाउँदैन नि, सबैलाई एक एक पेरम 4जना घरको परिवार 5जनालाई त मिलाउन कति गाह्रो छ भने तपाईँलाई देश जोगाउने हो। देश जोगाउन एउटा जनताले होइन, एउटा मान्छेले होइन, सबै जनता एकजुट बनेर यो देशमा कसैले झुकाउन नसक्ने विश्वको शक्तिशाली राम्रो व्यक्ति बनेर अघि बढ्नु भन्दै बिदा हुन्छु। गल्ती भए क्षमा गर्नुहोला। जय काली, जय गोरख।